बाबु बोलेको ज्यान मार्नेसम्मका धम्की आउने। फोन उठाएको सिधै ऐनमर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो। होइन सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले। होइन कोठा कहाँ बस्छ, बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो?
होइन, यो अहिले यत्तिको बोल्न सक्ने, पहिला उसको बाउको सरकार हुँदाखेरि यो चाहिँ कहाँ गएको थियो, किन चुपचाप बसेको थियो? त्यति बेला पनि लाखौँ होइन करोडौँको सङ्ख्यामा नेपाली जनताहरूलाई त नेपालीले नेपालीलाई मार्ने धम्की होइन दुनियाँ दिवाना दिन्छ। तर त्यो सांसद जस्तो ठाउँमा नेपालीहरूको होइन अब कहाँ पुलहरू बनाउनु छ, कहाँ दुःख परेको छ भन्ने कुरा सुनाउने ठाउँमा आफ्नो क्षेत्रबाट जितेर गइसकेपछि यसले चाहिँ आफ्नो कुरा मात्रै सुनाइरहेको छ। होइन, मर्ने मार्ने धम्की त सबैलाई आउँछ नि, हामीलाई आउँछ, हाम्रो कसले सुनाइदिन्छ? सबैलाई आउँछ, सबै नेपालीहरूलाई आउँछ, तर हाम्रो कसले सुनाइदिन्छ त्यहाँ गएर? यसको चाहिँ त्यो आफ्नो सुनाउनको लागि यो जितेर गएको हो चुनावमा, आफ्नो कुरा मात्रै सुनाइरहेछ यसले, यसका भतुवाहरू सबैले फेरि होइन आफ्नो कुरा मात्रै सुनाइरहेछ। तर त्यस्तो भन्नु गलत हो, मार्छु होइन काट्छु भन्नु चाहिँ गलत हो, त्यस्तो चाहिँ भन्नु हुँदैन। त्यो जसले भन्नुभएको छ त्यो चाहिँ गलत हो। तर पनि यसले आफ्नो कुराहरू सुनाउनको लागि यसलाई जितेर पठाएका हुन् ती नेपाली जनताहरूले। यसले त समस्या के छ, आफ्नो क्षेत्रमा समस्या के छ होइन, बाटो कसरी बनाउने, पुल कसरी बनाउने, सरकारसँग सहकार्य गर्ने होइन, सरकारसँग सहायता माग्ने हो र त यसले त आफूलाई के आइरहेको छ मेसेन्जरमा वाट्सएपमा त्यो सुनाइरहेको छ। मेसेन्जर वाट्सएपमा त हजारौँ, मैले भनिसकेँ, लाखौँ करोडौँ नेपालीलाई नेपालीले गाली गरिरहेको हुन्छ होइन, धम्की दिइरहेको हुन्छ। अनि त्यो सबैको कसले सुनाउँछ? तेरो त तैँले सुनाइस्, त ठाउँमा पुगेको छस् होइन, तँलाई चाहिँ जनताहरूले तँलाई चाहिँ भोट दिएर त्यहाँ पुर्याए, तर ती भोट दिने जनताहरूको दुःख सुख मा साथ देलास् भनेर तँलाई त्यहाँ पठाएका हुन्, तँलाई तेरो गुनासो सुनाउलास् भनेर त्यहाँ संसदमा पठाएको होइनन्, बुझिस् नि?